तल अघि जग खनेको ठाउँको चाहिँ पोल।
होइन, आज धेरैभन्दा धेरै काम गर्ने सोचसँग आउनु भएको थियो है। र श्रमदाताको उपस्थिति यति धेरै। यो ड्रेन भरेपछि चाहिँ यो ड्रेनको पानी चाहिँ यहाँ अहिले यो बाटोको काम भइरहेको छ धरान 11 आइसोया मार्ग र पानी त्यति ठुलो त परेको छैन र पनि अहिले खोल्सी बढेर आइसकेको छ। यही खोल्सी बाटोले नै भदौ 13 गते चाहिँ यहाँ विद्यार्थीलाई चाहिँ बगाएको थियो र धेरै नै बगाइसकेको छ भनेर पनि कुराहरू राख्नु भएको छ। खोल्सी यहाँ देख्न सक्नुहुन्छ, त्यहाँ यताबाट देखाउँछु। यो खोल्सी चाहिँ छेउमा छ, तर अहिले यहाँ यो बाटोमा चाहिँ यति ठुलो पानी आइसकेको छ। खोल्सी पनि म अहिले देखाउँदैछु। खोल्सा हेरौँ न, खोल्सा, ओहो ल यहाँ देख्न सक्नुहुन्छ खोल्सा। यो खोल्सी चाहिँ भरिएको छ। अब यो खोल्सी भरिएपछि चाहिँ बाहिर यो पानी बाहिर यो बाटोमा बग्ने भएको कारणले गर्दा पनि यो बाटो चाहिँ खोला हुन्छ भन्ने छ। पानी परेर सबैजना यसरी लागिराख्नु भएको छ अहिले। अहिले हेर्दा हेर्दै निकै पानी बढिसकेको छ। काम गरिराख्नु भएको छ, छाता ओढेर रेनकोट लाएर होइन, मेयर हर्क साम्पाङसँगै हुनुहुन्छ। यो छ यो बाटोको अवस्था। यो घर पारी देख्न सक्नुहुन्छ, यति जोखिममा छ है। यो खोल्सी ड्रेन भनौँ, ड्रेन चाहिँ घरभित्र नै जाँदो रहेछ ड्रेनको पानी। सबैजना निस्केर हेर्दै हुनुहुन्छ है अहिले। यो पानी चाहिँ घरभित्र नै पस्ने रहेछ। अहिले म यहाँ जान्छु। ओहो, घरकै अगाडि घर ड्रेन नजिकै कति जोखिम छ भनेर यहाँ देख्न सक्नुहुन्छ। यो ड्रेन भरेपछि चाहिँ यो ड्रेनको पानी चाहिँ यहाँ बाहिर बाटोमा आउँछ भनेर भन्नुभयो। बाटोको अवस्था सबैजना छाता ओढेर काम पनि भइरहेको छ भने यहाँ हेर्नको लागि पनि निस्किराख्नु भएको छ है। अब काम कसरी हुन्छ भन्ने कुरा हो। यो ड्रेन चाहिँ अहिले घर भित्रै जस्तो छ, यहाँ बढ्दैछ, देख्न सक्नुहुन्छ। अब यो ड्रेन चाहिँ बढेर बाहिरै यो पानी निस्किनेछ। यस्तो छ। यो चाहिँ 13, 16 को पानीहरू पनि सबै यता आउने भएको कारणले गर्दा यस्तो भएको हो भनेर स्थानीयले जानकारी दिनुभएको छ। भिजेर सबै गर्मी यहाँ भिजेर लुथ्रुक्कै प्रसादलाई पानी पर्दैछ है। काम गर्दै हुनुहुन्छ सबैजना। अहिले यहाँबाट नै लिउँ न, भइहाल्छ नि। ओहो, यो पानी देख्यो, यसरी आउँदो रहेछ क्या ड्रेनको पानी चाहिँ। हो, ड्रेनको सबै बाटोमा के पर यसरी ड्रेनको पानी चाहिँ यो ड्रेन भरिएर चाहिँ बाहिर आएको छ। यहाँबाट अझै ठुलो भएर गएको छ। आज यहाँ बाटोको काम भइरहेको छ। मेयर हर्क साम्पाङसँगै श्रमदाता र जनप्रतिनिधिहरू पनि उपस्थित हुनुहुन्छ। तर अब पानी आएपछि चाहिँ अब कसरी काम गर्ने भन्ने कुरा हो है। बगाउँछ है, बगाउँछ, बढ्दैछ पानी। ल अब अहिले यो डोजर सञ्चालनमा आइसकेको छ है। यो पानी फेरि रोकिने खालके परेको छैन। आज धेरैभन्दा धेरै काम गर्ने सोचसँग आउनु भएको थियो है। र श्रमदाताको उपस्थिति यति धेरै, तर अब पानी परेपछि अब कसरी काम गर्ने भन्ने कुरा हो है। अब यो किनभने पानीमा भिज्दै काम गर्न पनि सम्भव हुँदैन र फेरि भोलि पनि काम गर्नुपर्ने हुन्छ। यहाँ काम गर्दै हुनुहुन्छ गर्न चाहिँ, हेरौँ। पानीमा भिज्दै भए पनि ग्याबिन जाली ल्याउँदै हुनुहुन्छ। पानी
हामी भनेको
ओहो ल भिज्दै मेयर हर्क साम्पाङ भिजिराख्नु भएको छ, न रेनकोट लाउनु भएको छ न छाता है। पर यहाँ खोला निकै, यो खोला भन्दा पनि बाटोमा छौँ हामी चाहिँ है। बाटोमा यो पानी निकै बढिरहेको छ। र दर्शक महानुभाव, अहिले यो सानो पानी पर्दा नै यति ठुलो होइन। यहाँ अब हामी प्रत्यक्ष आज हामी यहीँ छौँ र यहीँबारे जानकारी दिँदैछौँ। र यहाँ स्थानीयहरूलाई कस्तो होला, यो पानी परेको बेला कहाँबाट दोकान जाने हो, कहाँबाट अब हस्पिटल जाने हो, बिरामी परिहाल्यो भने भन्ने कुरा है। यो कसरी उहाँहरूले यो बाटोलाई प्रयोगमा ल्याइराख्नु भएको छ भनेर चाहिँ आज हामी यहाँ तपाईँहरूलाई प्रत्यक्ष उपस्थित भएर यहाँ पानी पनि परेर देखायो। यहाँ पानी पर्दा कस्तो है,
एकदम फिट एन्ड फाइन। पानी त यो भिजेको होइन, मेरो देशको पानीले मलाई नुहाइदिएको।
चप्पल बगाएर ल्यायो।
मेरो देशको पानीले मलाई।
आउँदै हुनुहुन्छ यहाँ मेयर भिजिसक्नु भएको छ सबै। काम रोक्ने भन्दा पनि काम रोक्ने त कुरै छैन, उहाँ हिँडिसक्नु भएको छ है। अब यहाँ सामान चाहिँ लागि नै होला।
क्यामेरा क्यामेरा छ र।
हो बढ्यो क्या, ला पोल लड्नु आँट्यो अरे क्या, तलको कि लड्यो। रमाइलो है, पानीले पनि अझ रमाइलो बनाइदियो।
त्यही त नि, पानी नपरेको भए त काम त धेरै हुन्थ्यो क्या, पानी परिदियो।
के
कत्रो ठुलो पानी भयो त। अस्ति योभन्दा ठुलो आएर त मान्छे बगाएको त।
हो, यो त आज त सानो हो नि होइन, सानो।
यो त सानो पो त।
अहिले यहाँ अब फेरि यहाँ लाइन बसिसक्नु भएको छ श्रमदानको लागि। भिजेरै भए पनि लाइन लाग्दै हुनुहुन्छ। लथ्रोक्कै पानी ढुङ्गा।
कि त
अहिले चाहिँ यहाँ जेसिबीमा ढुङ्गा भरेर जेसिबीबाट लाने भन्ने कुरा जस्तो लाग्यो है। यहाँ अहिले म देखाउँदैछु, हेरौँ।
बाक्लो भयो, हात चाप्न मिल्ने गरी।
ओ उहाँ हटाउ न, यता बोलाउनु न, यता बोलाउनु। पोल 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 माथि माथि चढाउन, माथि माथि, यतापट्टि आऊ, यता।
ओर्डर नगर्नु दाजुहरू, तपाईँहरू ओर्डर नगर्नु, तपाईँहरू दादा तपाईँ किन जानुभएको?
पानी मात्रै नबस्नु
तल अघि जग खनेको ठाउँको चाहिँ पोल के अलिक कमजोर भएको छ नि त।
त्यहाँ ढलेपछि गएपछि अनि उता पनि तान्ने, सबै तान्ने, त्यो पनि तान्नुहुन्छ क्या। त्यो झन् तार उतातिर तन्काइरहेको छ, उता तानिनु सक्छ क्या।
होइन, बत्ती मार्यो भने हुन्छ क्या, बत्ती लाई मार्नु, बत्ती अफ गर्नु लाउँदै हुनुहुन्छ।
बत्ती बाल्यो भने बत्तीसँग सरोकार भएन त्यो पोलले पनि गुण निस्किँदैन।
हो नि,
कस्तो कुरो भएको, बत्तीबाट सरोकारै भएन नि, बत्ती चाहिँ सधैँ कप हुन्छ नि, ट्याक्क निस्किन्छ क्या।
हेर्नु फाल्तुको गु निस्किँदैन।
अहिले पानी कम भइसकेको छ र अहिले चाहिँ अब यो ग्याबिङ जालीको लागि खनिएको थियो, त्यो ग्याबिङ जाली भर्नको लागि त्यहाँ चाहिँ अब बत्तीको पोल पनि भएको कारणले गर्दा अहिले अब पानीले गर्दा त्यहाँ ग्याबिङ भर्न पाइएको छैन र अहिले अलिक यो पोललाई अलिक समस्या भएको कारणले गर्दा अहिले केही समय काम स्थगित।
लडायो नि त एकैचोटि भन्यो नि त होइन, यताको यता आउनु भन्छ, उताको उता जानु भन्छ।
अहिले लाइन अफ भइसकेको छ र अब यहाँ फेरि काम
लाइन मात्रै होइन, त्यो पोलले पनि अब टोक्न सक्छ नि त।
यो लड्तले लड्दैन कि यो पोल त।
गरेपछि
र निरन्तरको झरी र पनि काम भइरहेको छ र पानी कम भइसकेको छ अहिले। सबैजना भिजिसक्नु भएको छ प्राय।
यो मङ्गलबार बेलुका एउटा पोल लड्न आँटेको बत्ती काटिदिनु भनेर फोन गरेको, डक्टरले गरेको अघि एउटा सरले उठाउनु भएको थियो, फेरि बोल्नुहुन्न, फेरि उल्टो उठाउँदै उठाउँदैन फेरि। मङ्गलबार चाहिँ ऐश्वर्य मार्ग अघि त्यो बच्चा बगान थियो नि, त्यो लाइनमा अर्को पोल झर्नु आँटिसकेको छ अहिले भइसकेको छ। यहाँ काम गर्नुहुँदैछ।
गर्ने बित्तिकै जेसिबी लगेर भाइ त्यताको ब्लक हालिदिइहाल्नुहुन्छ क्या त्यो।
पानी थियो, ट्रेनको काम हुनुपर्ने थियो, काम त भएन। अनि त्यहाँनिर चाहिँ
लाग्यो।
के को हार मान?
हार त मान्ने नै होइन।
यो धुलाकी मार्ग त्यो उसलाई विद्युतलाई फोन गरौँ, अनि त्यो विद्युतको आओस् पनि यहाँ मान्छे है।
तपाईँहरू यहाँ मेयर साहबले झर्नु भन्दै हुनुहुन्छ।
ल हार नमान्ने हो छोरी केटीले।
पानी परिरहेको छ, काम भइरहेको छ, काम गरिराख्नु भएको छ। यो बाटो बनाउने हो होइन।
अघि मैले भनिसकेको छु। अनि त्यो तिनीहरू आओस् पनि यहाँ हेर्नलाई, फेरि आएन भने खैरत छैन। यहाँ हेर्न आउनु पर्यो।
त्यो पोल चाहिँ लड्नु आँटेको
पानीले रोक्दैन होइन, पानीले रोक्दैन।
पानीले रोक्न सकेन। गीत गाइदिनु भनेको
ल
गीत
त्यो नाथे नाथे पानी नाथे।
भाग्यमानी, भाग्यमानी, भाग्यमानी हो आज।
ल दर्शक महानुभाव, अहिले यो बाटोको लागि उनीहरू आफै लागिराख्नु भएको छ।
खोला डुब्यो,
सबैजनालाई है पानी पर्यो, त्यसैले गर्दा केही समय रोकिएन काम त, तर पनि यो तल यो बत्तीको पोल चाहिँ ढल्ला भनेर केही समय
किन सरेको माथि?
स्थगित त भएन, केही समय अब यो हल्लाले गर्दा होइन रोकियो।
ए साथी, औ त्यो डोजरले बोलाउँ।
डोजर पनि डढाएर
तर अब
डोजर डराएर।
डोजरै डढाउने गरी होइन,
डोजर डढाएर काम गर्नु।
डोजरै डढाएर माथि छ।
यस्तो छ।
तातो आलु यसो गरौँ न हौ ढुङ्गा त। बोक्दा बोक्दै नआयो भन्ने बेला भयो त।
सानो सानो हो
सानो तिमी सानो सानो उठाउ ल, ठुलो नउठाऊ बाबा।
सानो नानी पनि आउनुभएको छ।
हो
ल अब शीतल भयो, आनन्द भयो।
ल यस्तो चाहिँ लु है, खटिसकेपछि परेको म बेहोर्छु। यहाँ भएको ढुङ्गा सबै तलतिर सोहोरियोस्, परेको म बेहोर्छु।
जाने जाने होइन है।
फेरि दाजु
नमर्ने
काम सुरु भइसकेको छ, भइरहेको छ, रोकिएको छैन। अहिले पानी रोकिएको छ है, सिमसिम परिरहेको छ, तर पनि यो काम श्रम अभियान रोकिएको छैन।
6 करोड
र दर्शक महानुभाव, यो पानीमा पनि कसरी गरियो श्रमदान भनेर मैले जानकारी लिएँ। पानीमा पनि रोकिएन श्रमदान। र अहिले जेसिबी डोजर चाहिँ माथि लानु भएको थियो, अहिले झार्दै हुनुहुन्छ फेरि। र यति नै जानकारी, थप जानकारी अर्को भिडियोमा। हर्क साम्पाङ यति धेरै भिज्नु भएको छ है, अब कुरै नगरौँ।
एउटा
उहाँ अब सधैँ नै भिजेर नै काम गर्नुहुन्छ।
जबरजस्ती गर्नु हुँदैन कि यो काम भनेको त खेल्ने काम पो हो त, खत्रक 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 गर्ने हो यो।
हस् त, नमस्ते।